टावरै टावर सरकारले देखाए पावर। नेपालमा टावरै टावर सरकारले देखाए पावर। टावर होइन गरिबका घर बनाऊ, टावर होइन गरिबका घर बनाऊ, पोता दिई जीवनको घर बनाऊ। टावर होइन गरिबका घर बनाऊ, पोता दिई जीवनको घर बनाऊ। हस् हस्, नमस्कार।
राष्ट्रको उन्नतिमा धाउँ। आफ्नै छन् हिमशैलका नदनदी ऊर्जा सधैँ भरिदिने, आफ्नै छन् वनकुञ्जमा जडीबुटी रोगादि निर्मूल हुने, आफ्नै छन् वनवाटिकाहरू यहाँ शोभा बढाइदिने, आफ्नै छन् अनगिन्तीका तहहरू धरती सिँचाइदिने, आफ्नै छन् पहरा तथा भिरहरू झरना र छाँगा अनि आफ्नै लेक र बेसी गाउँहरू छन् ती पाहुना पर्खिने, आफ्नै छन् परिकल्पनाहरू यहाँ सद्धर्म फैलाउने, आफ्नै संस्कृति छन् विभिन्न थरीका जातित्व झल्काउने, आफ्नै छन् मठ चैत्य देवलहरू आस्था जगाइदिने, आफ्नै वैदिक धर्म ग्रन्थहरू छन् सद्ख्याति फैलाउने, आफ्नै छन् चिजबिज सञ्चित गरे समृद्धि मौलाउने, आफ्नै भूमि छ स्वर्ग र आफ्नै भूमि छ उर्वरा र रसिलो सौभाग्य चम्काउने, आफ्नै देश छ स्वर्ग सरी नै यो, आफ्नै देश छ स्वर्ग नै सरी यहाँ उत्थान यसको गरौँ, आँटेको त छ लौ अबेर नगरौँ आजै सकेको गरौँ। यी आफ्ना अनमोलका चिजहरू कौडी सरी फ्याँकिए, बेकामी अरूका सबै चिज यहाँ दामी भई बिक्रिए। नेताको बदलिप्तता अझ बढ्यो आफै धनाढ्य हुन, यस्तै सोच भएर हो कि अहिले देशै गयो खोक्रिन। यी दुखी जनता कठै अब यहाँ के गर्न सक्छन् परा, पाए ज्ञान र सिप अवसर सबै बन्ने थिए यी धरा। चासो छैन यहाँ गरिब जनमा जुन तन्त्र आए पनि, लागु हुन्न मिठा कुरा जतिसुकै लेखेर बोले पनि, आफ्नै स्वार्थतिरै समाहित भए नेता अगुवाहरू, राम्रो केही थिति नै बसेन किन हो झन्डिरहँदैको भोरु।
बानी होला नि भोलि भोलि बाँच्छ।
गर्लान् केही त भनेर भोट दिइयो आशा भरोसा गरी, नेता उत्तरदायी बन्न नसकी धोका दिए बेसरी।
भोलिबाट के गर्ने? बाँचेर गर्नुपर्छ। मैले
आफ्नै देश हुनेछ उन्नति गरे समृद्धिको पङ्क्तिमा, माग्दैछौँ सुनको लिएर थलिया डुलेर संसारमा। कोही छैन यहाँ युवाहरू सबै छोडी गए देश नै, बाआमा घरमा युवा सहरमा सुनसान भो गाउँ नै।
त्यो टाढो शिल्पीमा र
बारी खेत सबै उजाड हुन गयो उब्जिन्न खेती कतै, नेपाली जनता पराजित भए फालेर इज्जत सबै।
होइन, आफू
पढ्थ्यौँ है कृषि देश है, पढ्थ्यौँ है कृषि देश यही भनी यहाँ हामी सबैले पनि, अहिले नाम निशान छैन कृषिको पत्याउनेको अनि। नेताको छलछाम काम कति हो बुझ्नै नसक्ने भयो, ल्याए भारतबाट अन्न घिनी त्यो नेपाल बाँझै छयो।
त भइ नै हो है। टाइम भइसकेको छ।
लुटे परदेश लुटे, घर गाउँ लुटे परदेश लुटे, अनि केन्द्र लुटे सब भाइ जुटे। अब देश भनेन गिरेर गयो, गणतन्त्र यहाँ गलगान भयो। कति प्राण गए कति त्राण गए, विधवा टुहुरा हुनसम्म भए। थरर भइन् कसरी बसुधा, न त शान्ति भयो गणतन्त्र हुँदा। दिन रात मरे कति पाप गरे, जनका मनमा गणतन्त्र भरे। तर छैन किसान खुसी मनमा, किन व्यर्थ हिँडे मादुली वनमा। न त देश बन्यो सब मूर्ति ढले, सुन फल्छ यहाँ तर दुःख फले, गरिबी पनि हट्न सकेन यहाँ, झगडा तगडा नमिलेर त्यहाँ। परदेश गए परलोक भए, कति कष्ट सहेर मनुष्य रहे, न त देश रह्यो लुटनीति छयो, गणतन्त्र यहाँ गलगान भयो। अब एउटा छ, पर गाउँ लुटे परदेश लुटे, अनि केन्द्र लुटे सब भाइ जुटे, अब देश बने नकिरेर गयो, गणतन्त्र यहाँ गलगान भयो, गणतन्त्र यहाँ गलगान भयो। हस्, धन्यवाद।
रमै झल्किने, पाखा पर्वतमा सदैव सजिने, राम्रो घना कानन, नेपालीपनको सुपुत्र गतिलो बिर्स्यौ कि आमा दिन। छाँगा अश्व चहरा प्रकृति छन्, घनकामु छन् मादल, पानी पार्न सिपालु छन् गगनका काला घना बादल। रारा सुन्दर रूपको जलघडा नेपालको कञ्चन, सेवा गर्न रमाउने मनुज त्यो बिर्स्यौ कि आमा दिन। हात्ती गोरल बाघ स्याल बघिनी मैना सुगा कोइली, आफ्नो दर्द अजस पोख्छ बिचरा लौ चैत्रमा न्याउली। गङ्गाले जलदान गर्दछ सदा फुलको कलीको मन, धरतीको ममता हुने सपुत त्यो बिर्स्यौ कि आमा दिन। खानी हुन् धरती विशाल मनकी झिक्दा हुने छौँ धनी, तालै ताल सुरम्य कुण्ड कति छन् हुन् देशका चाँदनी। बुटी छन् वनभित्र मित्र रसिला हुन् औषधि यी चिन, एउटा योग्य भएन पुत्र दरिलो बिर्स्यौ कि आमा दिन। बेसी गाउँ पहाड मार्ग रसिला धरती दियौ उर्वर, खन्छन् खेत गरा किसान सबले झिक्छन् नयाँ जाँगर। सारा वस्तु दियौ सफा हृदयले काम्दैछ धरती किन, एउटा चिन्तक देशभक्त सुत त्यो बिर्स्यौ कि आमा दिन। एउटा चिन्तक देशभक्त सुत त्यो बिर्स्यौ कि आमा दिन, बिर्स्यौ कि आमा दिन।
तात्यो मौसम ग्रीष्ममा अझ बढी खप्नै नसक्ने गरी हावा चल्न त रोकियो यदि भने बाँच्ने यहाँ के गरे। यो बेला बिजुली गयो कि तब त के हाल होला हरे। भित्रै बाट हुनेछ झन् हपहपी गर्मी हुँदा बेसरी, भित्रै बाट हुनेछ झन् हपहपी गर्मी हुँदा बेसरी। ताता भूमि जता ततै सडक झन् झन् तात्न थाले पछि हिँड्दा घाम कडा भए भतभती पोल्नेछ ज्यादै कति। पानी पर्छ तथापि ताप किन हो घट्दैन हे श्री हरि। ओहो ओहो मुखबाट निस्किरहने गर्मी हुँदा बेसरे, ओहो ओहो मुखबाट निस्किरहने गर्मी हुँदा बेसरे। पर्दा साँझ चमकमा छडहरू यी कानमा आउँछन्, भन्छन् गीत सुनि मजा लिनुहोस् गाना निकै गाउँछन्।
म चाहिँ छैन जस्तो छ। म आएँ, नानी पनि आउनु पर्यो नि।
पार्छन् दिकर चुस्दछन् रगत नै हुन्छन् खुसी बेसरे।
यो छ यहाँ सहौँ कसरी गर्मी हुँदा बेसरी, पीडा यो छ यहाँ सहौँ कसरी गर्मी हुँदा बेसरी। आए काम न अगाडि भन्छ पहिले यो याममा मच्छड, साह्रै झ्वाक चलाउँदा म कहिले दिन्थे दुई थप्पड। मर्दे थप्पडमा परेर बिचरा फुत्रुक्क लड्थे घरि। अर्को छैन उपाय बाँच्न सहजै गर्मी हुँदा बेसरी, अर्को छैन उपाय बाँच्न सहजै गर्मी हुँदा बेसरी। किन्छौ झुल कि बाँच्न यो समयमा खाल भनेरै डरी, मौका हेरिरहन्छु बाहिर बसी टोक्ने तयारी गरी। घुर्छौ ग्वार र गुर र गुर गुर गरी आनन्द रातै भरि, पङ्खा चट्ट चलाउँछौ कति छिटो गर्मी हुँदा बेसरी, पङ्खा चट्ट चलाउँदौ हुन्छौ कति छिटो गर्मी हुँदा बेसरी, गर्मी हुँदा बेसरी।
समस्याहरू चाहिँ कसरी समाधान गर्ने, सबैजना आउनुहोस्, सुझाव दिनुहोस्। अब देशलाई उठाउँ जुरुक्कै, सबैले हात दिनुहोस्। त्यो वचन कहिल्यै चाहिँ सुन्न पाइएन। खालि सत्तामा को गयो त्यसलाई हल्लाउने र ढलाउने, त्यसपछि चाहिँ अर्को पुग्ने, त्यतिको खेलले नेपाल चाहिँ रोइरहेको छ। त्यसको जवाब यही किताबले चाहिँ दिएको छ। यति राम्रो चाहिँ एउटा देशले भोगिरहेको मर्मलाई जुन बहिनीले चाहिँ सुन्नुभएको छ र उहाँको कलमले चाहिँ त्यो कुरा बोलिरहेको छ, यो समसामयिक छ, अहिलेको पिरलो छ, अहिलेको यो वातावरणीय कुवालो छ, अहिलेको मनमा जाने भइरहेको चाहिँ धमिलोपन छ, त्यो सबैलाई यहाँ पोखिएको छ र किन नेपाल रुन्छ भन्ने कुरालाई प्रमाणित गरेको छ। यति राम्रो जाने लेख्ने बहिनीलाई विशेष धन्यवाद। मेरी छोरी सुषमा, तपाईँकी छोरी अनिताको माध्यमबाट हामी आज भेट्न पायौँ र बडो एउटा गौरवको जाने अनुभव गर्न पायौँ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु र सामाखुशी समाज साहित्य समाजलाई यति राम्रो कार्यक्रमको आयोजना गरेर त्यसको व्यवस्थापन मिलाउनु भयो। उद्घोषक भाइले पनि त्यस्तै एउटा सुललित स्वरबाट सम्बोधन गरेर हामी सबैलाई एउटा रोमाञ्चित बनाउनु भयो। जति पनि यहाँ कविता वाचन आए एकदमै मिठा आए र सबैको कविताहरू चाहिँ मलाई चाहिँ कानमा चाहिँ गुन्जिरहेको जस्तो प्रिय चाहिँ लागिरहेको छ। यस्तो रमाइलो कार्यक्रमको लागि म हार्दिक आयोजकहरूलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पथका गौडा र गल्छा कति गर्दै पार अगाडि बढ्छ कसरी सङ्घर्ष बहुतै अति। मानौ यो भवरङ्गमञ्च दुनियाँ हौ पात्र हामी सब, हामी खेल्छ भूमिका बिच सबै जे भागमा पर्दछ। बच्चा बाल जवान प्रौढ भएले वार्धक्यको स्वागत गर्दै माथि उचाल्छ हेर विधिले कस्तो हुने हालत। प्यारो शैशवभित्र चुलबुलपना जे थियो बिलायो कता, झर्दै यौवनको मिठास रसिलो भाग्यो हुँदै बेपता। जन्मैबाट हुनेछ मृत्यु तकको यात्रा न हो जिन्दगी, बाटाको जान्दैन कोही अघि। भन्छौँ प्राप्ति समाप्ति मानिस स्वयं कर्ता र धर्ता न हो। एउटै यो सारा भ्रम हो, बुझौँ यदि भने टोक्ने छ अर्कै अहो। एउटै पात कतै कुनै लहरले सक्दैन हल्ला हुन। इच्छा हुन्छ परन्तु मानिस हुने लाचार छाया सुन। मान्छे गर्छ घमण्ड तै पनि अहो मैले गरे पौरख। सम्झी मक्ख हुने दिने सफलता दाता न ऊ चिन्दछ। माटोमा जलमा चाहे पवनमा ऊर्जा दिने सूर्यमा। सम्झेमा बसमा परे मनुजको उद्घोष हो यो भ्रम। वर्षा आँधी तुफान साथ पहिरो भूकम्प बाढीसित हाम्रो मात्र छ हार जित कहिले मिल्दैन यो निश्चित। हाम्रो मात्र छ हार जित कहिले मिल्दैन यो निश्चित। धन्यवाद। आज
कारोबारमा एक नम्बर छन्, शङ्का नगर। धरानतिर गए भने मेजमानमा पर्छन्, काठमाडौँमा गए भने सोध्दै नसोध, झापालीको कुरा गर्दै नगर। कारोबारमा एक नम्बर छन्, शङ्का नगर।
अहिले फर्कियो झापाली कहाँ गएर आउने
विकासको मोडेलमा सिङ्गापुरलाई टप्छन्, हिमालमा मैलो देखे माइको जल छर्छन्।
त्यही बस्या
जागिरमा छिरे भने ब्युरोक्रेसी शुद्ध, राजनीतिमै रहे पनि बन्छन् ज्ञानी बुद्ध। हो झापालीको कुरा गर्दै नगर, कारोबारमा एक नम्बर छन्, शङ्का नगर।
कारबार।
जापान युरोप गए भने त्यता पनि बन्छ, झापालीलाई ताना तान्छ कता जाउँ हुन्छ। नयाँ ठाउँमा चन्द्रमा छ मन त्यतै उड्छ, सपनालाई यथार्थमा ढाल्न अघि बढ्छ। हो झापालीको कुरा गर्दै नगर, कारोबारमा एक नम्बर छन्, शङ्का नगर। धन्यवाद। अब।
बाँस बतासको मायालु स्पर्श पाएपछि बाँस पनि गुनगुनाउन थाल्छ। बतासको मायालु स्पर्श पाएपछि बाँस पनि गुनगुनाउन थाल्छ। भोरमा बाँसघारीबाट गीत गाउँदै उडेका पंक्षीहरू, भोरमा बाँसघारीबाट गीत गाउँदै उडेका पंक्षीहरू अनि साँझ पख कराउँदै चिच्याउँदै पुनः घर फर्केको दृश्य कति मनोहर लाग्छ। बतासको मायालु स्पर्श पाएपछि बाँस पनि गुनगुनाउन थाल्छ। एक नासले नदी बगे जस्तै, एक नासले नदी बगे जस्तै एउटै स्वर र लयमा तरङ्गित बाँस वास्तवमा मान्छेभन्दा मायालु छ। एक नासले नदी बगे जस्तै एउटै स्वर र लयमा तरङ्गित बाँस वास्तवमा मान्छेभन्दा मायालु छु। जति जति प्रौढताको उचाइमा पुग्छ बाँस, जति जति प्रौढताको उचाइमा पुग्छ बाँस, त्यति नै निहुरन्छ, झुक्छ। जति जति प्रौढताको उचाइमा पुग्छ बाँस, त्यति नै निहुरिन्छ, झुक्छ। न त उसको स्वाभिमानमा चोट लाग्छ, न त लघुता भासको पीडा नै बोकेर हिँड्छ। यस मानेमा बाँस मान्छेभन्दा एकदम फरक छ। मान्छे जस्तो समूहमा भएर पनि एक्लो हुँदैन बाँस। मान्छे जस्तो समूहमा भएर पनि एक्लो हुँदैन बाँस। ऊ त सधैँ समूहमा जन्मन्छ, हुर्कन्छ र बढ्छ। मान्छे जस्तो समूहमा भएर पनि एक्लो हुँदैन बाँस। ऊ त सधैँ समूहमा जन्मन्छ, हुर्कन्छ र बढ्छ। घाम लाग्दा सेकिन्छ, पानी पर्दा रुच्छ, तर निरन्तर उभिरहन्छ। वास्तवमा ऊ मान्छेभन्दा दृढ छ। मान्छेका लागि ऊ जहिले पनि काम लाग्छ। मान्छेका लागि ऊ जहिले पनि काम लाग्छ। यहाँसम्म कि मरेका मान्छेलाई समेत साथ दिन्छ। तर मान्छेका लागि ऊ जहिले पनि काम लाग्छ, यहाँसम्म कि मरेका मान्छेलाई समेत साथ दिन्छ। तर मान्छे बाँसका लागि कहिले काम लाग्दैन। तर मान्छे बाँसका लागि कहिले काम लागेनन् र यही सोचाइमा बाँस अहिले सोचमग्न छ। धन्यवाद।